रमेश, एकदम थाकेँ म त, अब ज्यादा हिँड्न सक्दिनँ।
जस्तो तिम्रो इच्छा।
एउटा कुरा भन्नु रमेश?
एउटा मात्र किन, धेरै कुरा भन न।
कुरा के भने नि, हामी कतिन्जेल यसरी छुट्टा छुट्टै बस्ने? फेरि हेर न, होटलमा नाचिराख्न मलाई राम्रो लागेकै छैन।
तिमीसँग बस्ने मलाई रहर नहोला र? फेरि बिहे जस्तो कुरो बुवा आमासँग पनि सोध्नै पर्यो।
हाम्रो जात पनि मिल्दैन, बाबा आमाले हुँदैन भन्नुभयो भने नि।
बिहे बा आमाले गर्ने होइन, मैले गर्ने हो। मलाई घर पुगेर आउन देऊ न। 10-15 दिन अरू धैर्य गर, बरु तिमी अस्वस्थ पनि छौ, स्वास्थ्यलाई ध्यान पुर्याऊ।
हुन्छ,
अब थकाइ पनि मर्यो, जाने होइन?
जाउँ।
जाउँ।
नमस्कार दिदी।
नमस्ते। बिहान त तिमी रमेशसँग गएकी थियौ, अहिले एक्लै आएछौ त फेरि?
काम छ भनेर मलाई बाहिरसम्म छोडेर
ए आउनुपर्छ, आऊ।
जाने दिदी। दिदीलाई रमेश कस्तो लाग्छ?
बाहिरबाट हेर्दा नराम्रो लाग्दैन, अरू भित्री कुरो मलाई के थाहा। तर रिता, तिमी मलाई रमेशको विषयमा किन सोध्दैछौ?
आज मैले उसँग बिहेको कुरा उठाएँ दिदी।
बिहे? अनि रमेशले के भने त?
पर्सि घर जाँदैछन्, बा आमासँग कुरा गरेर आउँछु भनेका छन्।
अनि तिमी होटलमा नाच्छौ भन्ने कुरा रमेशलाई थाहा छ त?
थाहा छ, हामी एकअर्कालाई औधी माया गर्छौँ दिदी।
अनि रमेशको घर कहाँ रे?
चितवनमा पर्छ रे, टाढी कि के भन्ने ठाउँमा।
टाढी?
काकी लिनुहोस्।
कुन रुटमा छौ हिजो आज? निकै दिन भयो हरायौ नि।
माल बोक्ने ट्रकको के ठेगाना हुन्छ काकी? अहिले माल लिनु आएको, माल लोड हुँदैछ।
आज चाहिँ हामी काकडभित्ता हुँदै नयाँ नाकाबाट बङ्गलादेश जान हिँडेको काकी, होइन गुरुजी?
हो काकी।
ल गर गर, तिमीहरूकै छ दिन।
गुरुजी, गुरुजी, ऊ त्यो लाइन होइन?
के भन्छ यो धतुरे? उ त्यो हो त्यो।
बिस्तारै बोल्नुहोस् गुरुजी, बिस्तारै। ऊ त्यो क्या कन्डम, कन्डम।
ए कन्डम भन्नु के को लाज? ए काकी
भन्नु पर्दैन हो, थाहा पाइसकेँ। कति दिउँ? 2 प्याकेट?
हुन्छ काकी हुन्छ।
बुद्धि त छ धतुरेको।
ल काकी पनि अब मैले होस नपुर्याइदिनु भने हाम्रो गुरुजी एड्स लागेर उहिले नै सिल्टीमार खाइसक्दै कि कसो गुरु?
बढी बरालेर उसैले हिँड्नुपर्छ, मलाई भन्छ।
जति बरालेर हिँडे पनि होस पुरा हो है बाबै।
काकी त्यसैले त बेलैमा होस पुऱ्याएको होइन गुरुजी?
यसो कुरो सुन्यो है, यहीँ दिन बिच। ए हिँड्छौ काकी, हामी लाग्यौँ है।
ल ल जा,
ल काकी गई है, फेरि फेरि त आइहालिन्छ नि।
ल ल ल।
एड्सबाट जोगिनुपर्छ भनेर सबै वर्ग र पेसाका मान्छेमा चेतना जाग्न थालेछ काकी। मलाई ज्यादै खुसी लाग्यो।
पहिले पहिले मलाई पनि कन्डम भन्न अप्ठ्यारो लाग्थ्यो, तर आजभोलि मैले अर्काको ज्यान बचाउने साधनको रूपमा हेरेको छु। बरु सिद्धिन लागेको छ, ल्याइदिनुहुन्छ कि?
हुन्छ, भोलितिर ल्याइदिउँला।
अँ साँच्ची बाबु, तपाईँको काकाको छोरा रमेश सहरबाट आउनु भएको छ भन्ने सुनेको थिएँ नि।
अँ, आएको छ अरे, मैले पनि भेटेको छैन। जान्छु त काकी।
हस् त।
तँ यो के भन्दैछस्? हिजो आइपुगिस्, आजै बिहेको कुरा गर्दैछस्, त्यो पनि जात नमिल्ने केटी छ।
आजभोलिको जमानामा पनि जातपातको कुरा गर्दै हुनुहुन्छ बुवा।
तैँले भनेर हुँदैन, गाउँ समाजले पनि भन्नुपर्छ।
बुवा, मान्छे सबै एउटै जातका हुन्छन्, रगत सबैको रातै हुन्छ, एउटै हावामा सास फेर्छौँ, एउटै भगवान् पुज्छौँ।
म 12-27 कुरा जान्दिनँ। हाम्रो वंशमा मभन्दा जेठाबाट अरू पनि छन्। नाकमा कालो दल्ने काम मबाट हुँदैन, उनीहरूलाई पनि गएर सोध्नुपर्छ।
बिहे मैले गर्ने हो बुवा, अरूसँग किन कुरा गर्नु पर्यो? तैपनि म एकचोटि प्रदीप दाईसँग कुरा गर्छु।
प्रदीपसँग कुरा गरेर के गर्ने? विदेशबाट फर्केदेखि गाउँ समाजमा उसलाई कसैले पनि निको मानेका छैन।
निको मानेका छैनन्। मैले त प्रदीप दाई समाजसेवामा लाग्नु भएको छ भन्ने सुनेको थिएँ।
ए के समाजसेवा लायो भन्ने, बिहानदेखि बेलुकासम्म घुमिरहन्छ, घरमा एकछिन बास छैन।
जम्मा कतिजना मजदुर काम गर्छन् यहाँ?
अब प्रोडक्सन फ्याक्ट्री हो, त्यस्तै 300-400 जना जति कामदार छ।
अनिखेर कर्मचारी भने 40 जना जति छन्।
राम्रो रोजगारी दिएको रहेछस् तैँले। हेर्न, विदेशबाट फर्केर आउने बित्तिकै मैले तँलाई भेट्ने ज्यादै कोसिस गरेँ, मौका पनि बल्ल आज मिल्यो।
के गर्ने हेर्न, अब पढाइ र व्यापारमध्ये एउटा रोज्नु पर्यो, त्यसैले व्यापारै रोजेँ। अब त जस्तो पढ्न सकेन क्यारे त। अनि के त बनिस् त इन्जिनियर?
एक वर्षमै इन्जिनियर बन्न पाउने भए यो देशका सबै नागरिकहरू इन्जिनियर भइसक्थ्यो होला नि, होइन?
कुरा ठिकै हो। ल त फ्याक्ट्री हेरिहालिस्, जो माथि कोठामा गएर यसो कुरा गर।
हुन्छ।
आइज नि यार, बस्नु। अनि अहिले त आफ्नो पढाइको बारेमा भन्दै थिइस् नि, अनि यहाँ कहिलेसम्म बस्छस् त?
मैले पढाइ छोडेँ कुलदीप,
होइन, तँ के भन्दैछस्?
म सत्य बोल्दैछु। यसको एउटा लामो कथा छ, म कुनै दिन तँलाई बताउला। अनि भन्, मजदुरहरूको स्वास्थ्य परीक्षण सरसफाइतिर कतिको ध्यान दिइरहेको छस्?
त साँच्चै कि विदेशबाट आएपछि त चेन्ज पो भइसस् यार।
मेरो प्रश्नको उत्तर यो होइन मित्र।
उत्तर दिन्छु। स्वास्थ्य परीक्षणको बारेमा कुरा गरिस्, खै के भन्ने, अहिलेसम्म त्यस्तो प्रबन्ध नै मिल्न सकेको छैन।
मजदुरहरू भनेका कल कारखानाका सम्पत्तिहरू हुन्, त्यसैले बेला बेलामा उनीहरूको स्वास्थ्य परीक्षण गरिदिनुपर्छ र स्वास्थ्य परीक्षण गर्नुपर्छ भनेर चेतना पनि जगाउनुपर्छ। अझ त्यसमा पनि हिजोआज त HIV AIDS जस्तो खतरनाक रोग आएको छ।
एड्सको बारेमा त मैले पनि सुनेको छु।
एड्स लागेपछि त्यसको उपचारको कुनै उपाय नै छैन मित्र। यदि हामीहरू जस्ता मान्छेहरूले एड्सको रोकथाम र त्यसलाई फैलिन नदिने उपायबारे समयमै जनचेतना जगाउने काम गरेनौँ भने एड्स डरलाग्दो रोग भएर फैलिन समय लाग्दैन।
ओहो,
त्यसैले मजदुरहरूलाई यौन रोग भएमा तुरुन्त उपचार गराइहाल्नु पर्दछ। यौन रोगको तुरुन्त उपचार गर्नु भनेकै HIV सङ्क्रमण कम गर्नु हो।
तैँले गजब कुरा गरिस् यार। तेरो कुरा सुन्दा त मेरो आँखा जिरिङ्ग भएर आयो। तैँले विदेशमा गएर धेरै कुरा जानेछस्, तर भन् त, यो सर्छ कसरी?
HIV सङ्क्रमित व्यक्तिहरूसँग यौन सम्पर्क गर्दा, HIV सङ्क्रमित व्यक्तिहरूको रगत अर्कोलाई प्रयोग गर्दा र HIV सङ्क्रमित व्यक्तिहरूलाई प्रयोग गरेको सिरिन्ज अथवा सुई निर्मलीकरण नगरी अर्कोलाई प्रयोग गर्दा, त्यसै गरी HIV सङ्क्रमित आमाहरूबाट जन्मेका शिशुहरूमा एड्स रोग सर्छ।
तैँले ज्यादै जानकारीमूलक कुरा गरिस् प्रदीप।
यसको रोकथामको प्रयास एक दुईजना अथवा सरकारी स्तरबाट मात्र सम्भव छैन मित्र, सामूहिक रूपमै लाग्नुपर्छ। त्यही भनेर म तँलाई अहिले यहाँ अनुरोध गर्न आएको। तैँले आफ्नो तर्फबाट आफ्ना कारखानाका मजदुरहरूलाई सचेत र सतर्क रहन आह्वान गरिदिनु पर्यो र कुनै किसिमको यौन रोग लागेमा छिट्टो उपचार गर्ने व्यवस्था मिलाइदिनु पर्यो।
तैँले भने जस्तै गर्न पायो भने त मानव जातिकै कल्याण हुन्थ्यो। यस्तो पवित्र काममा म पनि लाग्छु यार।
मैले तँबाट यही आश गरेको थिएँ मित्र।
नमस्कार काकी।
नमस्कार। ओहो, कहिले आइपुग्नुभयो सहरबाट?
हिजो आइपुगेँ काकी। काकी, तपाईँले त चिया दोकानमा कन्डम पनि राख्नु भएको रहेछ।
अँ बाबु, सडक छेउको दोकान, फेरि गाडीका मान्छे पनि यहीँ आउँछन्, कारखाना पनि नजिकै छ, कारखानाको मान्छे पनि यहीँ आउँछन्। फेरि नि बाबु, जताततै हिजो आज एड्स रोग फैलेको छ अरे, त्यसबाट बच्न कन्डम प्रयोग गर्नुपर्छ अरे नि त।
काकी, म काठमाडौँ बसिरहने मान्छेलाई त एड्सको विषयमा धेरै कुरा थाहा छैन। कसले भन्यो तपाईँलाई?
तपाईँकै ठुलोबाको छोरा प्रदीपले भनेको, उनले नै भनेर कन्डम राखेको बाबु मैले।
दाइले राम्रो काम गर्नु भएको रहेछ काकी।
खै तपाईँ हामीले भनेर हुँदो रहेनछ।
दाइले गरेको सेवा बिस्तारै सबैले बुझ्नेछन् काकी। अहिले दाइलाई भेटौँ भनेर आएको।
कहिलेकाहीँ बाटो पर्दा यसो पस्नुहुन्थ्यो, आज त आउनुभएको पनि छैन।
ए हस् त काकी, अहिले म गएँ।
ल त बाबु।
ड्याडी, यो त ज्यादै अन्याय भयो नि। छोरीले बाउसँग भेट्न पनि टाइम दिनुपर्ने।
छोरी, म मेरो पेसा गुजाराको निम्ति होइन, सेवाको निम्ति गरिरहेको छु।
तिमी पनि सेवा गर्ने केटी, डाक्टरको पेसा कस्तो हुन्छ त्यो तिमीलाई थाहा नै छ होला।
म हजुरसँग स्पष्टीकरण माग्न आएको होइन ड्याडी, सल्लाह माग्न आएकी हो।
तिम्रो सल्लाह रिताकै बारेमा होला होइन?
हजुर।
ल बस।
ड्याडी, ज्वरो घटेको छैन, औषधिले पनि छोएको छैन। रिता दिन प्रतिदिन दुब्लाउँदै गइरहेकी छे। सबै प्रकारको टेस्ट गराइसकेँ, खोइ कहीँ कतै केही देखिएकै होइन।
तिमीले त गम्भीर कुरा गर्यो नि छोरी। रिताको बोयफ्रेन्ड छ भनेको होइन तिमीले?
छ ड्याडी, तर ऊ गाउँ गएको छ अहिले।
ठिक छ, एउटा काम गर तिमी।
कस्तो काम ड्याडी?
रिताको HIV test गराऊ।
HIV test?
अँ छोरी, कुन कुन कारणबाट एड्स हुन्छ भन्ने कुरा मैले तिमीलाई भनिरहनु नपर्ला।
त्यो त पर्दैन ड्याडी।
सुरक्षित यौन सम्पर्क नगर्दा मात्रै एड्स सर्ने होइन। जस्तो हिजोआज जहाँसुकै क्लिनिकहरू खोलिएका छन्, ती क्लिनिकहरूले प्रयोग गर्ने औजारहरू निर्मलीकरण गरेका हुन्छन्। तर अवैधानिक रूपमा स्वास्थ्य सम्बन्धी काम गर्ने अथवा भनौँ अज्ञानतावश क्लिनिकमा काम गर्नेहरूको हेलचक्राइबाट पनि।
मैले हजुरको आशय बुझेँ ड्याडी, अज्ञानताको कारणबाट पनि एड्स सर्न सक्छ।
भाइ, म आफूलाई पढे लेखेको मान्छे, जान्ने बुझ्ने मान्छे भनेर घमण्ड गर्थेँ। विदेशमा गएर काम पनि गर्दैछु, मेकानिकल इन्जिनियर पनि पढ्दैछु भनेर गर्व गर्थेँ। तर म अज्ञानी रहेछु भाइ। मैले आफूभित्र एउटा पीडा पालेको छु। त्यो पीडाबाट शान्ति पाउन म समाज सेवा गरेर हिँड्दैछु।
त्यो पीडा के हो दाइ?
त्यो पीडा मैले कसैलाई पनि बताउने हिम्मत गरेको छैन भाइ। सायद त बुझ्न सक्छस् होला।
के कुरा हो दाइ? पहिला त्यो त बताउनुहोस्।
विदेशमा गएर असुरक्षित रूपमा यौन सम्पर्क गर्दा मेरो रगतमा HIV positive देखियो। अब पछि गएर मलाई एड्स हुन्छ भाइ, यसको कुनै उपचार छैन। भाइ, म दोहोरो मारमा परेँ। रोग भित्रिएकाले एकातिर कामबाट निकालिएँ, अर्कोतिर इन्जिनियर भन्ने मेरो सपना अधुरो रह्यो। मेरो अज्ञानताको कारणबाट जसरी म पीडित भएँ, त्यसै गरी म अरूलाई पीडित भएको हेर्न चाहन्न भाइ। त्यसैले म अरूलाई सचेत र सतर्क गराउँदै हिँड्दैछु।
यस्तो स्थितिमा पनि तपाईँले जुन जनचेतना जगाउने काम गर्नुभएको छ त्यो अति सराहनीय छ दाइ।
यो गाउँमा मलाई हौसला दिने त पहिलो व्यक्ति होस् भाइ। अझै पनि म बलियो छु, काम गर्न सक्छु। HIV भयो त के भयो, म अरूलाई नसरोस् भनेर सचेत र सतर्क छु। यही कारणबाट बाँकी जीवन म बिहे नगरी बिताउने प्रतिज्ञा गरेको छु भाइ मैले।
दाइ, तपाईँ साँच्चीकै महान हुनुहुन्छ दाइ।
किन रोकिस् भाइ? आइज आइज भाइ, अँगालो मार्दा यो रोग सर्दैन भाइ। आइज आइज मेरो भाइ, आइज भाइ, आइज।
रमेश की आमा, ए रमेश की आमा,
किन होइन, के भयो? कतिखेर आइपुग्नु भयो?
भर्खरै आइपुगे। खै रमेश आइपुगेन?
अह, किन आज आउने बित्तिकै छोरा खोज्नुभयो?
अघि बाटोमा आउँदा हुलाकीले चिठी दिएको थियो।
कसको चिठी बुवा?
ऊ आइपुगिहाल्यो नि छोरा नि। अब म खाजा लिएर आउँछु है।
ल ल ल ल।
कसको चिठी रहेछ?
साथीले पठाएको रहेछ बुवा। म भोलि नभए पर्सि सहर फर्कन्छु बुवा।
किन?
रिता बिरामी भएछन् बुवा।
नै दिदी, पुग्यो खान्न, बरु अरू कुरा गर्नुहोस् न। अघि सेक्सको विषयमा के भन्दै हुनुहुन्थ्यो, खानेकुरा आएर बिचमै रोकियो।
केही होइन, हेर न, आजभोलिको जमानामा सेक्स भन्ने कुरो एकदम साधारण भइसक्यो, हो कि होइन तिमी नै भन न।
एउटा कुरा दिदी, सेक्स सामान्य कुरा भए पनि जोसुकैसँग सेक्स गर्नुहुन्न भन्ने मेरो मान्यता छ। म त
राम्रो धारणा रहेछ तिम्रो। यसरी एकजनासँग मात्र यौन सम्पर्क गर्दा विभिन्न किसिमको यौन रोगहरूबाट बच्न सकिन्छ। हेर न, आजकल असुरक्षित यौन सम्पर्कको कारणले गर्दा जताततै एड्स फैलिएको छ।
एड्सको विषयमा अलिअलि त थाहा थियो, तर धेरै कुरा थाहा छैन।
त्यही त म तिमीलाई बताउँदैछु। एड्स र विभिन्न किसिमका यौन रोगबाट बच्न कन्डम प्रयोग गर्नुपर्दछ। यसलाई सुरक्षित उपाय भनिन्छ। अनि कहीँ कहीँ रगतको माध्यमबाट र कहीँ कहीँ निर्मलीकरण नगरिकन एड्स लागेको व्यक्तिलाई प्रयोग गरेको सुई निरोगी व्यक्तिलाई प्रयोग गर्दा पनि यो रोग सर्छ।
ज्यादै नराम्रो रोग रहेछ। यसको उपचार के छ दिदी?
एड्स रोगको उपचार भनेकै यो रोग सर्नबाट बच्नु र बचाउनु हो। एड्स रोग लागेको व्यक्तिमा आत्मविश्वास र आत्मज्ञान हुनुपर्दछ। अरू रोग जस्तो एड्सलाई पुरा निको पार्ने औषधि अहिलेसम्म निस्केको छैन।
नढाँटिकन भन्नुहोस् त दिदी, मलाई पनि त्यही रोग लागेको छ कि क्या हो?
किन अत्तालिन्छौ? रोग त सबैलाई लाग्छ। रोग लाग्यो भन्दामा यसरी हरेस खानु हुँदैन लाठी। आऊ बस। तिमीले आफूमा आत्मविश्वास बढाउन सक्यौ भने 2-4 दिनमा हिँडडुल गर्न सकिहाल्छौ नि।
मसँग आत्मविश्वास छ दिदी। मैले रमेशको साथीलाई रमेशलाई बोलाइदिनु भनेर चिठी लेख्न लगाइसकेँ। एउटा कुरा दिदी,
के कुरा
मलाई एड्स लागेको रहेछ भने रमेशलाई सर्दैन। मैले उसँग नराम्रो काम गरेकै छैन।
रिता, तिमी साँचो बोल्दैछौ? तिमीले अहिलेसम्म यौन सम्पर्क गरेकै छैनौ?
दिदीले मलाई अप्ठ्यारोमा पारिदिनु भयो।
साँचो भन, म तिम्रो कुरा कसैलाई पनि भन्दिनँ।
म भन्छु, तर रमेशलाई चाहिँ नभनिदिनु होला।
भन्दिनँ, भन भन रिता, म कसैलाई पनि भन्दिनँ।
म पहिले काठमाडौँ आउने बित्तिकै एउटा होटलको साहुले मलाई श्रीमती बनाउँछु भनेर राखेका थिए।
साहुजी कहाँका मान्छे हुन्?
नगरकोटमा घर छ। उनको नाम हरित विक्रम हो।
अरू कारणबाट नभई यौन सम्पर्कको कारणबाट रिताको रगतमा HIV देखिएको हुन सक्छ।
Madam phone.
कसको फोन रहेछ?
सरलाई खोजेर रहेछ।
हेलो, म त बाहिर जानुभएको छ, डाक्टरकोमा जान्छु भनेर जानुभएको थियो।
उहाँ आएपछि एड्स सम्बन्धी जनचेतना जगाउने संस्थाबाट फोन आएको थियो भनिदिनु होला है।
अनि तपाईँको शुभ नाम नि?
शोभा।
ए शोभा, हस्। ए हजुर त आइपो पुग्नु भएछ, भर्खरै फोन आएको थियो।
ए हो, हेर न, रिपोर्ट लिएर डाक्टरका देखाएर आउँदा अबेर भइहाल्यो।
रिपोर्टमा के देखियो?
केही पनि छैन रे, फेरि अर्को औषधि लेखिदिएको छ।
जति औषधि खाए पनि सन्चो भयो भन्नुहुन्न, बरु भ्यालोरतिर जाने हो कि, घुमिन्छ पनि चेकअप पनि हुन्छ।
दुई चार दिन यो औषधि पनि खाएर हेरौँ, अनि विचार गरौँला नि। ओहो, औषधि खानुपर्ने, जाउ त पानी लिएर। ए सुन त, अहिले तिमीले फोनको कुरा गर्दै थियौ नि, कसको फोन रहेछ?
खोइ शोभा भन्नेले फोन गरेकी थिइन्।
शोभा रे? को शोभा रहेछ?
शोभा,
मैले यी कुराहरू रिताको सन्दर्भमा मात्र भन्न खोजेकी होइन। हामी जुन रूपमा एड्सबाट बच्न र बचाउनमा लागि परेका छौँ, त्यसका बावजुद पनि एड्स फैलिँदै गरेको पाइएको छ। त्यसैले जति सक्दो चाँडो एड्सका रोकथामका उपायहरू अपनाउनु पर्यो भन्न खोजेकी मात्रै हो ड्याडी।
यसका धेरै उपायहरू छन् छोरी। एड्सलाई फैलिन नदिन सबै पक्षहरूबाट सामूहिक प्रयास हुनुपर्छ। दुई चारवटा एनजिओ र स्वास्थ्य मन्त्रालयले मात्रै गरेर पुग्दैन बाबा।
हो ड्याडी, यी कामहरू सामूहिक तौरबाट हुनुपर्छ। भएन भने आज एक दुईजना रिता र श्यामहरू यसको मारमा परेका छन्, भोलि हजारौँ रिता र श्यामहरू यसको मारमा पर्न सक्छन्, हजारौँ बालबालिकाहरू अनाथ हुन सक्छन्। यो समाज तहस नहस हुन्छ। सम्झँदै पनि आँख जिरिङ्ग भएर आउँछ।
हो छोरी, यसको लागि तिमीहरू जस्तो स्वयंसेवकहरूले सरकारी निकाय लगायत सबै पक्षहरूलाई क्रियाशील बनाउन घचघचाउनु पर्यो नि।
हस् ड्याडी, अब म यही काममा लागि पर्छु। अहिले रितासँग सम्बन्धित एकजना मान्छेलाई भेट्न जानु छ, त्यही जान लागेँ कि। जान्छु ड्याडी।
जाऊ जाऊ, best of luck.
Thank you daddy.
तपाईँ राम्रो नियतले मसँग कुरा गर्न खोजिरहनु भएको छैन। रिताको नाम लिएर मेरो इज्जत र प्रतिष्ठामा आघात पुर्याउन खोज्दै हुनुहुन्छ।
हरिजी, मेरो तपाईँसँग कुनै स्वार्थ छैन। रिता अहिले बिमारी परेकी छिन्, त्यसकारण म यहाँ आएकी हुँ।
रिता बिरामी हुनुसँग मेरो के सम्बन्ध छ?
सम्बन्ध छ हरिजी। तपाईँले कुनै बेला रितासँग शारीरिक सम्बन्ध राख्नुभएको थियो। म तपाईँसँग यहाँ सम्बन्धको कुरा भन्दा पनि असुरक्षित यौन सम्पर्क र त्यसको परिणामबारे कुरा गर्न आएकी हुँ। तपाईँलाई थाहै हुनुपर्छ, असुरक्षित यौन सम्पर्क लगायत रगतबाट पनि HIV AIDS सर्छ। म तपाईँलाई यहाँ सतर्क गराउन मात्रै आएकी होइन, HIV test गराउन अनुरोध पनि गर्न आएकी हुँ।
तपाईँको आशय रितालाई एड्स लाग्यो र मलाई पनि?
मेरो कुरालाई जसरी अर्थ लगाउनुहोस्, तर तपाईँहरू जस्तो धन र प्रतिष्ठा भएको व्यक्तिलाई पनि यसले छोड्दैन।
मलाई विश्वास छैन यस्ता कुराहरूमा।
हरिजी, विश्वास नभए पनि HIV test गराउँदा केही बिग्रिँदैन। राष्ट्रिय एड्स तथा यौन रोग नियन्त्रण केन्द्र टेकुमा HIV test गरिन्छ। चिन्ता नगर्नुहोस् हरिजी, सबै विवरण गोप्य राखिन्छन्। त्यहाँ तपाईँलाई अरू सल्लाहहरू पनि दिन्छन्।
सल्लाहका लागि धन्यवाद। अब तपाईँ जान सक्नुहुन्छ।
मेरो सल्लाहलाई गलत अर्थ नलगाउनुहोस्, तर यस्तो किसिमको रोगले धनी गरिब छुट्याउँदैन।
तपाईँले ल्याउनु भएको प्रस्ताव राम्रो हो शोभाजी, तर यस विषयमा स्वास्थ्य मन्त्रालय र राष्ट्रिय अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूले एड्स नियन्त्रणको बारेमा विभिन्न प्रचार प्रसार र काम कारबाही त गरिरहेकै छन्।
स्वास्थ्य मन्त्रालयको प्रयासले मात्रै HIV एड्सको रोकथाम सम्भव छैन। वास्तवमा अहिले एड्स सबैको लागि साझा समस्याको रूपमा देखा परिरहेको छ।
त्यो त मैले पनि अध्ययन गरेको छु। एड्सप्रति सचेतता अपनाउनु ज्यादै नै जरुरी भइसकेको छ।
तपाईँले पनि अध्ययन गर्नुभएकै रहेछ। मेरो पनि अनुरोध के भने तपाईँको मन्त्रालय अन्तर्गत पर्ने उद्योग कल कारखानाहरूमा HIV एड्सबारे सतर्कता अपनाउन परिपत्र गरिदिनु पर्यो। मैले शिक्षा, खेलकुद, गृह मन्त्रालयमा गएर अनुरोध गरिसकेकी छु।
ठिकै छ, यस विषयमा म एउटा बैठक बोलाएर सबैसँग सल्लाह गर्छु। अरूको यसमा के राय छ त्यो पनि बुझिहालौँ।
जनचेतना जगाउने काममा कसैको पनि असहमति नहोला सर। तपाईँलाई म यहाँ सतर्क गराउन मात्रै आएकी होइन, HIV test गराउन अनुरोध पनि गर्न आएकी हुँ। तपाईँहरू जस्तो धन र प्रतिष्ठा भएको व्यक्तिलाई पनि यसले छोड्दैन।
मैले पनि कैयौँ पटक असुरक्षित यौन सम्पर्क गरेको छु। एकपटक रगत जचाउँदा के नै बिग्रन्छ र? मेरो रगतमा पनि HIV positive देखियो भने? होइन होइन, शङ्का किन पाल्ने?
होइन, के भएछ तपाईँलाई आज? कति बज्यो थाहा छ? 12 बजिसक्यो।
12 बजिसक्यो।
सुत्न जाऊँ, जाने होइन? हिँड्नुहोस् जाऊँ, आउनुहोस्।
रिता, ए रिता,
दिदी,
अहिलेसम्म उठेकी छैनौ? उठ।
दिदी, राति मलाई ज्यादै गाह्रो भयो। झाडापखाला पनि 2-3 पटकसम्म लाग्यो। अब त म बाँच्दिनँ जस्तो छ।
तत् लाठी, म हुँदाहुँदै यस्तो लाछी कुरा गर्ने हो? तिमीलाई के पनि हुँदैन।
दिदी, मलाई रोग लागेको कुरा रमेशलाई कसरी बताउने?
यस विषयमा तिमीले चिन्तै लिनु पर्दैन। जसरी भन्नुपर्छ म भनिहाल्छु नि। बुझ्यौ कि बुझेनौ? ल, यी दुध खाऊ त। फेरि।
सायद तपाईँ एउटा राम्रो बिजनेसम्यान भएर होला, धेरै कुरा तपाईँले बुझिसक्नु भएको रहेछ।
कुरा के भने वास्तवमा म मेरो एउटा साथीको लागि केही कुरा बुझौँ भनेर मात्र आएको।
सङ्कोच नमान्नुहोस्, अझै पनि तपाईँ मसँग खुल्न सक्नुभएको छैन। हेर्नुहोस्, निर्धक्क भएर कुरा गर्नुहोस्। तपाईँको मनमा लागेको कुरा सबै मलाई पोख्नुहोस्। यो कुरा तपाईँ र म बिच मात्र सीमित रहन्छ, गोप्य रहन्छ। साँच्चै अहिले कहाँ बस्नुभएको छ अरे तपाईँ?
नगरकोटमा बस्छु। अस्वस्थ भएको कारणले रेस्ट गर्दैछु।
राम्रो, स्वास्थ्यको पनि ख्याल राख्नुपर्छ। मानव शरीर हो, बेला बेलामा विचार नपुर्याउँदा रोग लाग्छ। यसै सन्दर्भमा आज म तपाईँलाई HIV AIDS सम्बन्धी सामान्य जानकारी दिन्छु। HIV अति सूक्ष्म जीवाणु मानिसको शरीरभित्र प्रवेश गरेपछि यसले बिस्तारै मानिसको रोगबाट सुरक्षा गर्ने प्रतिरोध प्रणालीलाई नष्ट गर्छ। यसरी मानिसको शरीरको रोगबाट रक्षा गर्ने प्रणाली बिस्तारै नष्ट भई विभिन्न प्रकारका रोगहरू देखा पर्दै जाने अवस्थालाई एड्स लागेको भनिन्छ। तर HIV जीवाणु शरीरमा प्रवेश गर्न साथ त्यसलाई एड्स लागेको मानिँदैन। शरीरमा HIV जीवाणु प्रवेश गरेको 5 वर्षदेखि 10 वर्षको अवधिभित्रमा एड्स रोग देखा पर्न थाल्छ।
यो देखिन्छ कसरी?
शरीरमा HIV जीवाणु प्रवेश गरेको वा नगरेको सङ्केत रगत जाँच गराएपछि मात्र थाहा हुन्छ। एड्सको आफ्नो कुनै लक्षण हुँदैन। जुन रोगले शरीरमा आक्रमण गर्छ त्यही रोगका लक्षण शरीरमा देखा पर्न थाल्छ।
यो रोग कसरी निको हुन्छ?
HIV AIDS पुरै निको हुने तथा HIV जीवाणु पुरै मात्रामा नष्ट हुने हालसम्म कुनै पनि औषधि उपचार वा खोप पत्ता लाग्न सकेको छैन। त्यसैले यसको उपचार भनेकै आत्मसंयम र आत्मजागरण हो। HIV positive भएका व्यक्तिहरू पनि अरू व्यक्ति सरह हट्टाकट्टा र काम गर्न सक्ने हुन्छन्। अन्तिम अवस्थामा तथा भनौँ एड्सबाट ग्रसित भइसकेपछि मात्र मानिस शिथिल हुने हो। त्यसो त समयमै विचार पुऱ्याएन भने कुनै पनि रोगले गलाउँछ।
त्यो त हो, तर मेरो आफ्नो सन्दर्भमा भने चाहिँ यहाँको डाक्टरहरूले डायग्नोसिस गर्न नसकेका हुन् कि भनेर विदेश जाने कुरा सोच्दैछु म त।
ठिकै छ, विदेश जानुहोस्, तर एकपटक यहीँ HIV test गराउनुहोस्, त्यसपछि सबै कुरा छर्लङ्ग भइहाल्छ नि।
हुनु त हुने हो, तर फेरि यहाँको रिपोर्ट अरूले थाहा पाउने हो कि?
त्यसको तपाईँ चिन्ता नगर्नुहोस्।
यो कुरा ज्यादै गोप्य रहन्छ र आफैभित्र शङ्का कहिल्यै नपाल्नुहोस्। म तपाईँलाई सहयोग गर्छु, आत्मविश्वास लिनुहोस्।
रिता, के भयो रिता तिमीलाई?
रमेश,
के भयो दिदी रितालाई?
भर्खर त आइपुग्यौ, बस न पहिला। रितालाई तिम्रो खाँचो थियो, अब तिमी आइपुग्यौ, रिता निको हुन्छन्।
थाहा छ रिता, तिम्रो कुरा मैले घरमा गरेँ नि, बुवा आमाले हुन्छ भन्नुभएको छ।
तिमीलाई पाउनु जति ठुलो सौभाग्य मेरो लागि अरू केही छैन रमेश। तर
तर के रिता?
म तिमीलाई मृत्युको मुखमा लान चाहन्न। तिमी मेरो देउता हो, सधैँ पुजिरहन चाहन्छु।
रिता, यसरी भावनामा नबग। रमेश, म तिमीसँग भरे कुरा गर्छु, म नआइकन कहीँ नजानु नि है।
हुन्छ दिदी।
अहिले म गएँ।
हस्। रिता, के भयो रिता तिमीलाई? भन न।
म मेरो मुखले बताउन सक्दिनँ रमेश। दिदी नआइन्जेलसम्म धैर्य राख्नु।
हरिजी, यसमा शिर निहुराउनु पर्ने, हताश हुनुपर्ने कुनै कारणै छैन।
तपाईँले भन्नुभएको कुरा सही निक्ल्यो शोभाजी। एचआइभी सार्ने विषाणु मबाट नै रितालाई सरेको रहेछ। म पापी हुँ, म अपराधी हुँ। हे भगवान, यो कुन जन्मको सजाय मलाई दिइरहेछु भगवान, कुन जन्मको सजाय दिइरहेछु मलाई?
तपाईँ जस्तो सभ्य र शिक्षित मान्छेले पनि यस्ता ग्लानीका कुरा गर्न सुहाउँदैन हरिजी। रोग कसलाई लाग्दैन? रोग लाग्यो भन्दैमा यसरी हतासिनु हुँदैन।
मलाई रोग लागेकोमा म हतासिएको छैन शोभाजी, तर मेरो कारणले बिचरी रितालाई एचआइभी भएकोमा ज्यादा दुःख लागिरहेछ। शोभाजी, अहिले रितालाई कस्तो छ?
रिता एड्सबाट ग्रस्त भइसकेकी छिन्। त्यसैले अब यो रोग अरूलाई नसरोस् भन्नका लागि सुरक्षित यौन सम्पर्क गर्नु पर्यो। आफ्नो रगत अरूलाई दिनु भएन। आफूले प्रयोग गरिएका इन्जेक्सनका सिरिन्ज र सुईहरू अरूलाई प्रयोग गर्न दिनु भएन। आत्मविश्वास र आत्मसंयमले काम गर्नु पर्यो।
जे हुनु त भइसक्यो, ठिकै छ। अबदेखि म सावधानी अपनाउँदै सचेत र संयम भएर काम गर्नेछु। शोभाजी, मलाई एउटा कुरा बताइदिनुहोस् न।
कस्तो कुरा?
कुरा के भने मेरी श्रीमती गर्भवती छे, उसबाट जन्मने बच्चालाई एड्स सर्छ कि सर्दैन होला?
सर्ने सम्भावना हुन्छ, तर अलिक कम। एड्स लागेको महिलाको गर्भबाट जन्म लिने बच्चामा HIV positive नहुन पनि सक्छ।
अहिले अलि आशाको कुरा गर्नुभयो। हाम्रो स्थितिले गर्दा मेरो बच्चा अनाथ हुने भयो। त्यसको लालन पालन स्याहार सुसार अब कसले गर्छ?
अलि पहिले नै थाहा भएको भए HIV positive आमाबाट बच्चा नजन्माउनु नै बेस हुन्थ्यो। अब जे हुनु भइसक्यो, अब बरु बच्चाको राम्रो हेरविचारको लागि व्यवस्था गर्नु पर्ला।
मेरो कारणबाट आफ्नो सन्तानको भविष्यलाई अन्धकार हुन दिन्न म।
अनि अर्को कुरा, भाउजूलाई यी कुराहरू तुरुन्तै बताइ नहाल्नुहोस्, फेरि नराम्रो असर पर्न सक्छ। बरु पछि गएर बिस्तारै बिस्तारै बताउँदा हुन्छ।
एकपटक त गल्ती भयो भयो, अब यो गल्ती म दोहोऱ्याउन्न शोभाजी। एकछिन। हेलो, हजुर हो, कसलाई? ए आउनुभएको छ, एकछिन तपाईँको फोन।
मेरो?
हजुर
हेलो, रमेश भन। ए ल ल, एकछिन पख है त, म अब आइहालेँ। हरिजी, रिता अन्तिम अवस्थामा छिन् रे, तपाईँ हेर्न जानुहुन्छ?
हजुर, जाउँ जाउँ।
जाउँ।
रमेश, दिदी आउनुभयो?
फोन गरेर बोलाएको छु, आउँदै हुनुहुन्छ। डाक्टर साहब पनि आउँदै हुनुहुन्छ।
अब म बाँच्दिनँ होला रमेश। मर्ने बेलामा दिदीसँग बिदा माग्ने रहर थियो, खै
रिता, तिमीलाई केही हुँदैन रिता, म तिमीलाई अस्पताल लैजान्छु रिता।
नै, म कहीँ जान्न। मलाई निको नहुने रोग लागेको छ रमेश।
रिता, रिता,
यस्तो रोग शत्रुलाई पनि नलागोस्। धन्न मैले तिमीलाई सारिनँ। मलाई AIDS AIDS.
Rita, Rita!
Ramesh, रिताले संसार छोडिसके।
होइन होइन, रिताले मलाई एक्लै छोडेर जान सक्दिनँ।
हो रमेश, विश्वास गर।
रमेश, साहसले काम ल्याऊ।
दिदी, मेरो रितालाई एड्सले लग्यो दिदी, मैले रितालाई बचाउन सकिनँ।
रमेश, तिमी साँच्चीकै रितालाई माया गर्छौ भने एड्सको सङ्क्रमणमा पर्नेहरूलाई बचाऊ। भोलिको एड्सको सङ्क्रमणमा हजारौँ रिताहरू पर्न सक्छन्, हजारौँ श्यामहरू पर्न सक्छन्, तिनीहरूलाई बचाऊ। एड्सको प्रकोपबाट कैयौँ बालबालिकाहरू अनाथ हुन सक्छन्, तिनीहरूलाई बचाऊ। एड्स विरुद्ध सामूहिक प्रयास गरेर समाजलाई तहस नहस हुनबाट बचाऊ।
हो रमेश, भावी सन्ततिको सुखी जीवनको लागि हामी सबैले जागरुक र क्रियाशील हुने बेला आएको छ।
रिताको मायाको ऋण देशलाई चुकाऊ। देशले हामी सबैसँग आफ्ना नागरिकको सुरक्षा मागिरहेको छ।
दिदी, म लड्छु, म एड्सको विरुद्ध लड्छु दिदी, यो मेरो प्रतिज्ञा हो।
मेरो पनि प्रतिज्ञा।
मेरो पनि प्रतिज्ञा हो।
म पनि प्रतिज्ञा गर्छु।